नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
को बारेमा, राजनीतिको बारेमा, पोलिटिक्सको बारेमा र व्यक्ति विशेषको बारेमा बोल्ने हुनुपर्छ, प्रमाणिकताको साथमा प्रस्तुत हुनुपर्छ, प्रमाणका साथमा प्रस्तुत हुनुपर्छ। विज्ञानको प्रयोगकर्ताहरू अथवा विज्ञानलाई साक्षी राखेर काम गर्ने वैज्ञानिक। जुन चिजले नयाँ स्थान बनाउँदैछ र जसले स्थान गुमाउँदैछ त्यो यो देशको हितको लागि हुनेछ, तपाईँ हाम्रो हितको लागि हुनेछ। र समाली भन्दैछन्, धमिलो कसैले बनाइदिँदैछ, ढडिया कसैले भर्दैछ र लाभ कसैले उठाउँदैछ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। फेरि पनि केही ग्रहका चेन्जिङ र केही तिता पिरा र मिठा नमिठा, शुभ र अशुभ सङ्केतहरूको सङ्गालो लिएर तपाईहरुलाई जानकारी दिनु मेरो धर्म हो, मेरो कर्तव्य हो। यदि मैले ग्रहमण्डलमा हुन गइराखेका भइराखेका परिवर्तनको बारेमा अलिकता जानकारी दिइनँ भने दर्शक महानुभावहरू तपाईहरुमाथि अन्याय हुन्छ र मैले तपाईहरुलाई कार्यक्रम दिएको कुनै मतलब हुँदैन। दर्शक महानुभावहरू, छुच्चो ज्योतिष रुद्रनाथ अधिकारी राज्यको बारेमा, राजनीतिको बारेमा, पोलिटिक्सको बारेमा र व्यक्ति विशेषको बारेमा बोल्ने सायद आचार्यहरू, गुरुहरू, विद्वानहरू किन चाहँदैनन्? म दर्शक छन्, विद्या र विधालाई खोल्तीमा राखेर, झोलामा राखेर बसिराख्नु भएको छ। बोल्न किन चाहनु हुँदैन? छुचो बन्न चाहनु हुँदैन वा विवेकमा कहीँ कमी छ या उहाँको दृष्टिकोणले ग्रहको परिवर्तन र ल्याउन लागेको घटना परिघटनालाई बोलिदिनु भएको छैन, बोल्न चाहनुहुन्न। किन? या त विवेकमा छैन या त कहीँ दबाव प्रभावमा अथवा अभावले ग्रसित हुनुभएको छ। मलाई त त्यस्तो लाग्छ। रुद्रनाथ अधिकारी एकजना यस्तो ज्योतिष हो, यस्तो छुच्चो पण्डित हो, जो पण्डितहरूको नै छुत्तो काट्छ, ब्राह्मणहरूका कमीहरूलाई पनि औल्याउने गर्छ र वेद विज्ञान हो, ज्योतिषशास्त्र अकाट्य विज्ञान हो र विज्ञान भेदभाव रहित ढङ्गबाट काम गर्नुपर्छ र विज्ञानमा सठिकता हुनुपर्छ, प्रमाणिकता हुनुपर्छ, प्रमाणिकताको साथमा प्रस्तुत हुनुपर्छ, प्रमाणका साथमा प्रस्तुत हुनुपर्छ। विज्ञानको प्रयोगकर्ताहरू अथवा विज्ञानलाई साक्षी राखेर काम गर्ने वैज्ञानिकहरू। वैज्ञानिकले विज्ञानमाथि अन्याय गर्यो भने वैज्ञानिक हुँदैन, विज्ञानको गला घोट्ने कोसिस गर्न हुँदैन। र म आफूलाई वैज्ञानिक भन्न खोजेको, भनाउन खोजेको पनि होइन दर्शक महानुभावहरू। मैले जे जति जानेको छु, मेरो दृष्टिकोणले जे देखेको छ त्यो कुरोहरूलाई म तपाईँहरूको अगाडिपट्टि राख्न गइराखेको छु। पछिल्ला एपिसोडहरू, पछिल्ला श्रृङ्खलाहरूमा पनि यसरी नै रुद्रनाथ अधिकारीले बोलेको छ। जो थोरै दर्शकहरू हुनुहुन्छ, थोरै सब्सक्राइबरहरू हुनुहुन्छ मेरो च्यानलको, मलाई धेरै तमासा गर्नु पनि छैन। धेरै चाहिँदा नचाहिँदा उशृङ्खल विषयहरूलाई मेरो च्यानलमा समावेश गरेर होसियार, सावधान, यस्तो हुँदैछ भनेर पछुताउने हुनेछ भनेर थम्बल राख्न पनि छैन। मलाई जे यथार्थ हो त्यही राख्छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। यदि तपाईँ कोही दर्शकहरू पहिलोपटक हेर्दै हुनुहुन्छ मेरो भिडियो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मेरो च्यानलसँग निरन्तर जोडिनुहोस्। जसले सच्चा मनबाट, सच्चा भावबाट जोडी विश्वास लाग्छ, जसले विश्वास गर्नुभएको छ, जसलाई विश्वास लाग्छ, तपाईँ मात्रै जोडिनुहोस्। तर्क, कुतर्क र अपशब्दको प्रयोग गर्ने मित्रहरूमा नमन गर्दछु, तपाईँहरू नजोडिनुहोस्, मेरो कार्यक्रम नहेर्नुहोस्। तर हेरेर अपवाद र लज्जास्पद शब्दहरूको प्रयोग नगरिदिनु होला, मेरो अनुरोध हो। दर्शक महानुभावहरू, मैले जुन भन्दै आएको छु 76 साल वैशाख 1 गतेदेखि तपाईँका भिडियोहरूलाई मात्रै तपाईँहरूले हेर्नुहोला। नजिकबाट हेर्नु भएर एक एक गरेर फुर्सदको समयमा हेर्नुहोस्। तपाईँहरूसँग छ आजकल त रेकर्ड छ, दस्तावेज छ, युट्युबमा छ, त्यो एउटा ब्याङ्क छ, त्यहाँ गएर हेर्नुहोस्, सबै रेकर्डहरू अभिलेखहरू पाउनुहुन्छ। अनि त्यसकै च्याप्टर वाइज विश्लेषण गर्दै जानुहोस्, शब्द शब्दको विश्लेषण गर्नुहोस्, कहाँनिर कति शब्दहरू मैले डाइरेक्ट हिट नगरेर इसारामा आलङ्कारिक तौरमा दिएको पनि छु। इसारा कहाँ थियो, कुनै भने प्रत्यक्ष हिट पनि गरेको छु, छुच्चो छु, हिट गर्छु, किनभने तपाईँहरूलाई गुमराह गर्न चाहन्न र तपाईँहरूमा कौतूहलता नजागोस्, कहीँ सस्पिसियस नहोस्, सस्पिसियसनेस नहोस् तपाईँहरूको दिमागमा भनेर मैले कैयौँ चिजहरू चाहिँ हिटै गरेर भनिदिने गरेको पनि छु। अहिलेको समय अस्ति भर्खर मैले के भनेको थिएँ, त्योभन्दा पहिला के भनेको थिएँ, नयाँ साल सुरु हुने बित्तिकै के भनेको थिएँ, 1 2 3 गर्दै हेर्नुहोस्, खोज्नुहोस् र शब्दहरू यहाँ थप्दै गइराखेको छु। अब हाहाकार मचिएको छ, कोलाहल मचिएको छ, निद हराम भएको छ, खाना हराम भएको छ, दिनमा भोग्न रातको निद भएको छ, राजनीतिविदमा भागाभाग हुने अवस्था सिर्जना भएको छ र सत्ता र शक्ति बचाउनको लागि कोलाहल मचिराखेको छ। एकातिर भने अर्कातिर कोलाहलको बीचमा चौका र छक्का लगाएर आफ्नो वर्चस्व बढाउने ज्ञान पनि अगाडि बढिराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति दुईटै छिमेकी देशहरूमा अलग अलग तरङ्गहरू प्रभावित भइराखेका छन्, तरङ्गहरू चलिराखेका छन्। चाइनाको कोरोना भाइरसले पनि नेपाललाई छोएको छ, नेपालको सङ्कल्पलाई, नेपालको विकासलाई, सप्लाईलाई देखि लिएर गएर मानसिकतालाई समेत ग्रसित बनाएको छ। कोरोना लागेको छ कहीँ न कहीँ। दर्शक महानुभावहरू, अर्थतन्त्रमा कोरोना लागिसकेको छ। त्यसै गरी भारतमा ट्रम्पको बमको धुवाँले हाम्रो देशलाई कहीँ प्रभावित बनाइराखेको छ। त्यहाँ पड्किएको बम, त्यहाँ फ्याँकिएको बम जुन थियो त्यो पड्कियो त त्यहाँ, तर धुवाँले प्रभावित कुहिरोको तर नेपालको आकाशमा त्यो कुहिरोले कैयौँ चिजहरू सिर्जना गर्दैछ। बुझ्न आवश्यक छ। मैले भनेको थिएँ पश्चिमाधिपति दण्डाधिकारी शक्तिशाली हुँदैछ, शक्तिका स्रोतहरू जोडिँदैछन् राजनीति टु राजनीति। त्यहाँनिर गएर दण्डाधिकारीले एनर्जी पाएको छ, ऊर्जा पाएको छ, रिचार्ज भएको छ। मङ्गल त्यसैमा उच्च भएर प्रवेश गरेको छ। उत्तरको ग्रह, हाम्रो उत्तरको जुन छ, उत्तरको बृहस्पति, बृहस्पति उत्तरको मालिक छ। कहाँ गएर बसेको छ, के गरेको छ, ग्रसित हुँदैछ ऊ कहीँनिर। त्यो त्यहाँ केतुद्वारा सङ्क्रमित भइराखेको छ बृहस्पति। अनि यसरी परिदृश्य जगत कुण्डली, नेपालको कुण्डली र छिमेकीको कुण्डलीलाई र छिमेकका ग्रहहरू प्रभाव पार्ने कारक ग्रहहरूलाई नजिक राखेर निहाल्दाखेरि नसोचेको किसिमको परिदृश्यहरू देखिराखेको छ। अनि यो कौतूहलको बीचमा, यो हाहाकारको बीचमा कुनै शक्तिहरू, कुनै तत्त्वहरू बीचमा गएर शक्तिशाली बन्दैछन्। धमिलो कसैले बनाइदिँदैछ, ढडिया कसैले भर्दैछ र लाभ कसैले उठाउँदैछ। मैले बोलेको कुरो फागुन 4 गते पछि नयाँ शक्ति, नयाँ तत्त्व, नयाँ विचारले स्पेस पाउनेछ र जन्म लिँदैछ भनेर एक वर्ष पहिले बोलेको छु दर्शक महानुभावहरू। अनि अहिले गएर अब हेर्दै जानु होला, एउटा थर्ड एनर्जी शक्तिशाली भएर बीचमा प्रवेश गर्दैछ नेपालको राजनीतिको विरुद्धमा। अनि त्यो शक्तिले सबैलाई छिन्न भिन्न बनाउनेछ र करेक्सनको राजनीतिलाई संस्थागत गर्नेछ। तितो छ मैले बोलेको शब्दहरू, मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेको छैन, तर भ्रष्टहरूको, नीति भ्रष्टहरूको, विवेक भ्रष्टहरूको र कर्म भ्रष्टहरूको जुन छ उनीहरूको लेखाजोखा खोजिँदैछ र त्यस्तालाई बोकेर हिँड्ने खेतालाहरू थाक्नेछ, काँध गनाउनेछ। तसर्थ मैले केही शक्तिशाली, केही विद्वान व्यक्तिहरू, राजनीतिक कर्मीहरू, दर्शक महानुभावहरू तपाईँहरूले हेर्नुभएको छ, केही शक्तिशाली युवाहरू, केही शक्तिशाली व्यक्तित्वहरू अहिले पनि कसैको नारालाई, कसैको विचारलाई अनि कसैको पक्षलाई अत्याधिक र एकदमै अतिरञ्जित बनाएर उठाउँदै हुनुहुन्छ अथवा थेक्न नसक्ने गरेर बोक्दै हुनुहुन्छ। अनि उहाँहरूको वेटले धान्न नसक्ने किसिमको बोझ उठाउनु भयो भने उहाँहरू दबिनुहुनेछ। अनि मेरा केही मित्रहरू पनि त्यो बिचमा पर्न सक्नुहुनेछ। म मेरा शुभचिन्तकहरू वा म उहाँको शुभचिन्तक हुन सक्छु, किनभने म पनि त यही समाजमा बस्छु। तर दर्शक महानुभावहरू, मैले ग्रहको भाषालाई बोलेको छु, मैले राजनीतिको भाषा, म राजनीतिक प्राणी होइन, सामाजिक प्राणी हुँ, चेतनशील हुँ र एउटा छेउबाट थोरै विश्लेषण र चिन्ता गर्छु। राष्ट्रको चिन्ता, समाजको चिन्ता, राष्ट्रियताको चिन्ता, धर्म संस्कार संस्कृतिप्रतिको चिन्ता पक्कै पनि ममा छ। यो विचलनले, यो विदृष्णाले, यो नैराश्यताले म पनि खुसी त छैन, तर मेरो विधा र विषय ज्योतिष हो। मैले खगोलमा हाम्रो देशको मूर्धन्य व्यक्ति वा 1 नम्बर 2 नम्बरको व्यक्ति, देशको 1 नम्बर 2 नम्बरको व्यक्तिले आजभन्दा करोडौं वर्ष पहिला निर्माण भएको सौर्यमण्डल, निर्माण भएको पृथ्वी आज ग्रहले कहाँ प्रभाव पार्छ भनेर बोलेको पनि मिडियामा ताजा छ, मसँग रेकर्ड छ। तर ग्रहले प्रत्येक क्षण प्रभाव पार्छ। नपार्ने भए उही व्यक्ति, उही मान्छे, उही क्षमता, उही सबै कुरोहरू आज किन उहाँको लागि प्रत्युत्पादक बनेको छ? आफ्नै प्रत्येक शब्दले किन पोलेको छ मान्छेहरूलाई, किन पोल्दछ? मलाई पनि पोल्छ। यो धेरै विचार्ने विषयहरू छ। ग्रहको प्रभाव, सोलर सिस्टमको प्रभाव, सौर्यमण्डलको प्रभाव, ग्रहहरूको चेन्जिङको प्रभाव जीवन र जगतमा नै पर्छ। दर्शक महानुभावहरू, खगोल र भूगोलमा नै पर्छ। खगोलीय चेन्जिङले भूगोलमा चेन्जिङ ल्याउँछ, जीवनमा परिवर्तन ल्याउँछ, जीवनको परिवर्तनले जगतमा परिवर्तन ल्याउँछ। यो सत्य हो, यथार्थ सत्य। मैले त्यो ग्रहको भाषालाई सूक्ष्म अध्ययन गरेको छु। यसले के गर्दैछ, अब कतातिर लैजाँदैछ भनेर यसप्रति खोज गर्ने गरेको छु। र जुन मेरो दृष्टिकोणले देख्यो, जति भ्यायो, जति देख्यो, जति अध्ययन गरेँ, अध्ययन गर्नुपर्ने धेरै छ, समय मसँग अभाव छ। किनभने तपाईँहरू जस्तै दर्शकहरू, भक्तहरू धेरैजना मसँग जोडिनु भएको छ। उहाँहरूको समस्यालाई पनि मैले खोज्नु छ, हेर्नु छ र चित्त बुझाउनु छ मैले। त्यसैले गर्दा जति समय मसँग पर्याप्त हुन्छ त्यो खगोलको अध्ययन, परिवर्तनको अध्ययन मैले गर्ने गरेको छु र जति अध्ययन गरेँ तपाईँहरूको अगाडि राख्ने गरेको छु दर्शक महानुभावहरू। अनि कहीँ तितो भयो होला, कहीँ मिठो भयो होला, कहीँ राम्रो भयो होला, स्वीकार्य भयो होला, कहीँ अस्वीकार्य भयो होला। तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम कस्तो लाग्छ तपाईहरुलाई? मैले 30 मार्चसम्मको डेडलाइन दिएको छु। 30 मार्चसम्मको डेडलाइन दिएको छु। 30 मार्चभित्रमा आउने परिवर्तन र त्यसपछिको अवस्था बृहस्पति निचो हुँदैछ। बृहस्पति 28 देखि नै निच हुँदैछ। 29 मार्चबाट निच हुँदैछ, निचो बृहस्पति हुँदैछ। अनि शनि बृहस्पतिको अतिचारी अवस्था, शनिको अतिचारी अवस्थादेखि मंगलको पनि कुम्भ राशिको प्रवेश, यसले पनि एउटा तहल्का मचाउने छ दर्शक महानुभावहरू, तहल्का मचाउने छ। तर यदि कुरो विश्वास गर्नुहोस्, जे तहल्का मचिँदैछ, जे परिवर्तन आउँदैछ, जे संशोधन हुँदैछ, जेले स्थान पाउँदैछ, जुन चिजले नयाँ स्थान बनाउँदैछ र जसले स्थान गुमाउँदैछ, त्यो यो देशको हितको लागि हुनेछ, तपाईँ हाम्रो हितको लागि हुनेछ र समग्र नेपालको भविष्यको लागि हुनेछ। किनभने नेपालको साढे साती सकिएको छ र साढे साती सकिने बित्तिकै विचित्रको संयोग र योग र संयोगहरू बनेको छ। दर्शक महानुभावहरू, म आशावादी छु अगाडिपट्टिका दिनहरू सुनौला छन् नेपालका, तर बीचका समयहरू अति कम्प्लिकेट छन्, डाइजेस्ट गर्न, सहन गर्न र बियर गर्न गाह्रो छ। दर्शक महानुभावहरू, म आज तपाईहरूलाई यिनै विषयहरू, यिनै अलिकता इन्डिकेसनहरू, यिनै केही महत्त्वपूर्ण विषयहरू दिँदैछु। अब तपाईलाई शनिको मैले चारवटा राशिहरूको लागि गोल्डन चान्स छ, शनिले छप्पर फाटेर दिँदैछ। त्यो चारवटा भाग्यशाली राशिहरू कुन कुन राशिहरू हो त्यसको बारेमा म तपाईहरूलाई जानकारी दिन गइराखेको छु। मैले पछिल्लो भिडियोमा बृहस्पतिले रिकर्ड तोड सफलता प्रदान गर्दैछ चार राशिलाई भनेको थिएँ दर्शक महानुभावहरू। त्यसै गरी शनिले झोली भर्दैछ चार राशिहरूको लागि। चारवटा राशिहरूका व्यक्तिहरू चाहे राजनीतिमा हुनुहोस्, चाहे व्यापारमा हुनुहोस्, चाहे स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, तपाईहरूको लागि यो चारवटा राशि भएका व्यक्तिहरूको लागि अपार सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरूले चार भाग्यशाली राशिहरू को को, तपाईहरूलाई मनमा कौतूहलता होला। मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि। धनु राशिको लागि पनि राम्रो, तर बृहस्पतिले दिँदैछ भनेर समेटिसकेको छ। मैले त्यहाँ नसमेटेको ग्रह राशिहरू तपाईहरूको शनिले झोला भर्दैछ कसको लागि, छप्पर फाटेर दिँदैछ, अथाह सम्पदा प्राप्त गर्दै हुनुहुन्छ, राजनीतिमा विजय प्राप्त हुँदैछ, नयाँ स्पेस प्राप्त गर्दै हुनुहुन्छ। कसले भन्दा मेष राशि, तुला राशि अनि मकर राशि र कर्कट राशि, यी चारवटा राशिहरूको लागि अगाडिको दिन शनिले झोला भर्दैछ, एकमतिलो बनाउँदैछ, विजय प्रदान गर्दैछ, बिग्रिएकोलाई बनाउँदैछ र नसोचेको सफलताहरू, नसोचेको स्पेसहरू, पद प्रतिष्ठा, मान सम्मान, पब्लिक सम्मान पाउँदैछ यी राशिहरूले। तपाईँहरू पनि नयाँ राजनीतिमा छिर्न चाहनुहुन्छ यी चार राशि भएकाहरूले भने उचित समय छ झन्डा गाड्ने। अनि यी चार राशिका जातकहरू यदि सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने मैले पछिल्लो उसमा भिडियोमा भनेको थिएँ, मिथुन र कन्या राशिले आँखा चिम्लेर। तर दर्शक महानुभावहरू, अझै यो बिचमा म एउटा कुरो भन्न चाहन्छु। यदि तपाईहरूले सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँको राशिदेखि 11औं पर्ने, 10 11 पर्ने, 9 10 11 मा पर्ने चाहिँ कम्पनीहरू, त्यस्ता कम्पनीहरू चुज गर्नुहोस्। सकेसम्म लाभमा र धनमा पर्ने कम्पनीहरू, द्वितीय र 11मा पर्ने कम्पनीहरू चुज गर्नुहोस्। सेयरमा लगानी गर्दा तपाईँबाट लाभमा परेको कम्पनीहरू, त्यस्तो तपाईँको ग्रह कुण्डली, गोचर लग्न र चन्द्र राशिको आधारमा जुराउनु पर्यो भने सेयर मार्केटमा धेरै साथीहरू आउनुभएको छ, अहिले धेरै जोडिनु भएको छ। मैले कुन कम्पनी लिउँ गुरुजी भनेर कैयौँले फोनमा सोध्नुहुन्छ, कैयौँ आएर कुण्डल लिएर आउनुहुन्छ र जस जसलाई भनेको छु, मार्क गरेको छु, प्रत्येक दिन बेलुका धन्यवाद दिनुभएको छ उहाँहरूले। अनि तपाईँहरूको पनि त्यस्तो छ भने आउनुहोस्। तर सेयर मार्केटमा पनि विदेशका कम्पनीहरू, विदेशी कम्पनीहरूसँग जोडिएर एनजिओ आइएनजिओ अथवा विदेशसँग रिलेटेड काम, एक्सपोर्ट इम्पोर्टका काम, तेल पेट्रोलका काम, अनि त्यसपछि गएर शनिसँग रिलेटेड कामहरू, होटल व्यवसायका कामहरू, अनि फलामसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि राम्रो छ। कला क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। यी चारवटा राशिहरूको के के छ भनेर मैले भन्दैन, समग्रमा भन्ने याद गर्नुहोला। कुन कुन राशि भाग्यशाली राशि, शनिले जसको झोला भर्दैछ ती भाग्यशाली राशि कुन कुन हुन् मैले भनिसकेँ। मेष राशि, तुला राशि, कर्कट राशि र मकर राशि। शनिले जसको झोला भर्दैछ यी चारवटा राशिहरू भाग्यशाली हुनुहुन्छ। र अब केही समय दर्शक महानुभावहरू, तपाईँहरूले भन्नुहोला, कोही दर्शकहरूले मेरो कमेन्ट्समा उहाँहरूले लेख्नु भएको छ समग्रमा यो यो चिज समेटेर भिडियो बनाउन मिल्दैन गुरुजी भनेर। मिल्छ, बनाउँछु, दिँदैछु, धैर्य राख्नुहोला, निरन्तर हेर्नुहोला। र यी चारवटा राशिहरूको साथसाथमा अघिल्ला केही डरलाग्दा परिदृश्यहरू लिएर अघिल्लो जो अकाट्य हुनेछन् र डरलाग्दा मुटु थामेर हेर्नुपर्ने पनि हुनेछन्, त्यस्तो भिडियो पनि लिएर म तपाईँहरूको अगाडि अघिल्लो एपिसोडमा आउने बाचा गर्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जहाँ जहाँ जे जे भए पनि मेरा दर्शकहरूलाई केही नहोस्। भोलेनाथको कृपा बनोस्, मुक्तिनाथको कृपा बनोस्, जगदम्बा कालीको कृपा बनोस्, सबैको रक्षा गरून्। जो मसँग जोडिनु भएको छ उहाँहरूको अझै अथाह सफलता र भाग्य वृद्धि होस्, यही कामनाका साथ आजको यस एपिसोडबाट आज्ञा दिनुहोस्। नमस्ते, जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।